Guys, welcome to my new vlog Explore with Tamu है। सबैजनालाई नमस्ते, छ्याजुलो। कस्तो हुनुहुन्छ होला तपाईँहरू? पनि एकदम सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै नै छु र मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु तपाईँहरूले है। र लाइक, सेयर, फलो, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। र आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ यहाँ गाउँको तुरुक भन्ने जग्गा छ नि त यहाँ गाउँमा, अन्त त्यहाँ गुम्बा पनि छ हो, त्यहाँनिर चाहिँ जाँदैछु। अहिले चाहिँ म चाहिँ यहाँ कहाँबाट बनाउँदैछु भने भिडियो, यहाँ चाहिँ मल्दिराम अलिक काटेर चाहिँ यो तुरुकै पर्छ पर्नु त, यो पहिरोको छेउ छ, यहाँबाट चाहिँ भिडियो बनाउँदैछु। गाउँसम्म त जान सक्दिनँ म, माथि बाटोहरूको एरिया चाहिँ म देखाउँछु तपाईँहरूलाई। मेन चाहिँ म गुम्बा देखाउँछु। गुम्बामा गएर अब त्यहाँ यसो के कस्तो रहेछ है त्यो देखाउँछु, हेर्दै गर्नुहोस् होला है। म चाहिँ पुतली डाँडा आइपुगेँ हो। यो चाहिँ पुतली डाँडा हो। यहाँबाट चाहिँ यस्तो भ्यूहरू देख्छ, तपाईँलाई म देखाउँछु भ्यू। यहाँबाट चाहिँ सिटोङ क्षेत्र देखिन्छ, सिटोङ 1 र अब अलिकति 3 चाहिँ देख्छ, यस्तो छ। यहाँबाट पनि यत्तिको देखिन्छ। यो चाहिँ हाम्रो गाउँ उता मल्दिराम परिहाल्छ यता चाहिँ। यो अघिको होमस्टेहरू हो, यस्तो छ। अब चाहिँ म चाहिँ तुरुकको दो बाटो आइपुगेको छु। यहाँबाट पनि तुरुक, यो लोवर तुरुक जान्छ है। यो चाहिँ माथि रोड लाइन पर्छ। माथि चाहिँ यहाँ चाहिँ होमस्टे छ, सनराइज होमस्टे भनेर तल यहाँ दोर्जे अङ्कलको होमस्टे छ। यहाँदेखि चाहिँ मुनि चाहिँ लोवर तुरुक भन्छ गाउँ हो। यो बाटो पनि मामरिङ पुग्छ पुग्नु त। अहिले चाहिँ म चाहिँ अब चाहिँ यता यो रोड, यो बाटो चाहिँ अब खरसाङ पनि पुग्छ। अन्त रोडको अवस्था चाहिँ यस्तो छ होइन, देखाइदिइरहेको तपाईँहरूलाई पनि। अब चाहिँ म चाहिँ यहाँ तुरुक पुग्न आँटेँ है, तुरुक पुगेर देखाउँछु तपाईँहरूलाई। अब चाहिँ म चाहिँ तुरुक इन्ट्री भएँ हो। यो चाहिँ हो तुरुक, तपाईँलाई म देखाउँछु। यो चाहिँ यस्तो छ तुरुकमा चाहिँ अहिले होमस्टे होमस्टे छ, वेदान्त होमस्टे यस्तो छ नि त तुरुक। अस्ति गाडीबाट पनि भन्दा देखाएको थिएँ, यस्तो छ, हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो पालाको दोकान हो यहाँ तुरुकमा। यो चाहिँ मेन स्पट हो नि त, यहाँनिर चाहिँ गाडीहरू पुरा रोक्छ। यो चाहिँ तुरुक आइपुगेँ हो। यहाँ आजीले सिमरायो केलाउनुहुन्छ। आजी सिमरायो कसरी बिटा हो?
सिमरायो 30 रुपियाँ।
30 रुपियाँ बिटा है। अहिले चाहिँ सब्जीहरू के के छ?
त्यही मात्रै हो।
सिमरायो मुलाहरू मात्रै छ है। ए, यहाँ चाहिँ अब यो जग्गामा चाहिँ सब्जीहरू पनि पाउँछ, पुरा बेच्छ होइन। यस्तो छ, भित्र दोकान पनि छ। यहाँ चाहिँ हाम्रो पालाको दोकान हो। पाला भ्लग बनाउँदै आएको नि त। यहाँ हाम्रो पाला हुनुहुन्छ। यहाँ चाहिँ अब सब कुरो पाउँछ यो जग्गामा चाहिँ।
10 रुपियाँ दिइहाल्नु?
हजुर, दिनुहोस् न। आलु मिमीदेखिको सब पाउँछ यहाँ चाहिँ, सब साग प्यान्ट लुगाहरूदेखिको। यहाँ चाहिँ पालाको दोकान छ नि त। तुरुकमा आयो भने चाहिँ यो दोकान चाहिँ अवश्य भिजिट गर्नु होला तपाईँहरू। आजीले चाहिँ सिमरायो यसरी केलाउँदै रहेछ, यसरी बेच्नुको लागि राख्नु भएको रहेछ। 30 रुपियाँ बिटा रहेछ। यस्तो छ, यस्तो छ गाउँमा। यहाँतिर चाहिँ होमस्टे पुरा छ तुरुकमा चाहिँ। तुरुक साइड चाहिँ अहिले होमस्टेहरू पुरा भइसकेको छ होइन। यस्तो छ। अब हामी चाहिँ गुम्बा पुग्न आँटेको छु हो। अलिक परबाट चाहिँ उकालो चढ्नुपर्छ। यस्तो छ तुरुक चाहिँ। तुरुक चाहिँ यस्तो छ। फाइनली अब चाहिँ यहाँ गुम्बा जाने बाटो आइपुग्यो हो। यस्तो छ, यो उकालो चाहिँ जानुपर्छ हामी चाहिँ गुम्बा हो। तपाईँहरूलाई देखाउँदै जान्छु। यस्तो बाटो भइकन जानुपर्छ। यहाँ माथि चाहिँ गुम्बा छ नि त, यहाँ माथि अलिअलि देख्दैछ अहिले। यहाँ पनि सागसब्जीहरू चाहिँ पुरा हुन्छ अहिले। यहाँ गाजरहरू भइरहेको रहेछ। यस्तो छ, गाजर मुलाहरू। यहाँ पनि खेतीपाती चाहिँ पुरा हुन्छ नि त। यो साइड हो, सिबीहरू भइदिरहेको रहेछ यहाँ। यस्तो छ। यहाँ माथि चाहिँ गुम्बा हो। गुम्बा पर्छ नि त। आज चाहिँ यहीँ गएको यो देखाउनु। यो क्षेत्रमा चाहिँ होमस्टेहरू पुरा छ अहिले चाहिँ। यहाँ माने पनि रहेछ होइन। यस्तो छ, यहाँबाट पनि भ्यूहरू चाहिँ राम्रो देख्छ। अब चाहिँ गुम्बा आइपुग्न आँट्यो हो। यहाँनिर माने छ यस्तो। यो जग्गामा पनि सागसब्जीहरू चाहिँ पुरा हुन्छ एकदम। सिटोङ क्षेत्रमा चाहिँ कमान चाहिँ एउटा कमान र एउटा फरेस्ट छ होइन। बाबु खोला हिजो देखाइहालेँ, अन्त मालदिराम चाहिँ कमान हो।
अरू चाहिँ सब खासमाल पर्छ नि त। सागसब्जीहरू पुरा हुने जग्गा छ। अब यहाँ हेरिहाल्नुहोस्, यता साइड हो, यता साइड पनि सब्जीहरू छ। एकदम अर्ग्यानिक पाउँछ तर यहाँ चाहिँ सब सागसब्जीहरू एकदम दबाई नहालेको, युरियाहरू केही नभएको हुन्छ यहाँ चाहिँ। हेर्दै गर्नुहोस्, यस्तो छ। भ्यूहरू पनि राम्रो देख्छ यहाँबाट हो। अब चाहिँ गुम्बा पुग्न आँट्यो हामी चाहिँ हो। यहाँ पनि होमस्टे रहेछ, घर ए होम भन्ने होमस्टे रहेछ। अहिले यहाँ चाहिँ टुरिस्टहरू पनि आइरहेको रहेछ है। अलिकति गरम छ यहाँ चाहिँ, अहिले चाहिँ घाम लागेर, अब दसैँको घाम लागेको होला यो नि त। अब चाहिँ गुम्बा आइपुग्न आँट्यो हामी चाहिँ हो। राम्रो छ यहाँबाट भ्यूहरू पनि दामी देख्छ हो, हेर्दै गर्नु। इन हुँदो रहेछ नि त, उताबाट चाहिँ यताबाट चाहिँ आउट निक्लिने जग्गा इन बनाइदिएको रहेछ। आज चाहिँ म चाहिँ सेकेन्ड फ्लोर जाँदैछु है, हेर्नुहोस् होला है। हाम्रो यहाँ गाउँको मोनास्ट्री गुम्बा। छ। गुम्बा त्यस्तो छ होइन। सिटोङ क्षेत्र आयो भने चाहिँ अवश्य सिटोङ टु आउनुभयो भने चाहिँ यो गुम्बा भिजिट गर्नु होला है। यहाँ मुनि पनि ठुलो रहेछ जग्गा, यस्तो छ। यहाँ पनि यस्तो ठुलो रहेछ होइन घुमाउने।
अब चाहिँ बाहिर निक्लिँदैछु है। यहाँनिर चाहिँ यस्तो पूजाहरूको लगाइदिएको रहेछ। अब चाहिँ यहाँ म बाहिर छु। एकदमै दामी भ्यू छ, जग्गा पनि एकदमै दामी छ, पिस जग्गामा छ नि त एकदमै गुम्बा चाहिँ। गुम्बा पनि देखाइसकेँ है। अब चाहिँ म यहाँ सोध्ने छु पूजा गर्नु कहिले आउँछ भनेर। दाजु, ए पूजा गर्नु चाहिँ कति बेला आउँछ होला?
त्यो त बेलुका तपाईँको 5:30।
5:30तिर आउँछ नि। अहिले त खोल्दैन नि है?
अहिले त अब मरो परेर गएको छ।
ए हुन्छ हुन्छ। अहिले चाहिँ यहाँ माथि चाहिँ मरो पर्नु भएको रहेछ होइन, त्यही कारण यहाँ लामाहरू हुनु हुँदैन रहेछ। त्यही कारण चाहिँ पूजाको लागि चाहिँ बेलुका 5:30तिर आउने रहेछ। तपाईँहरूलाई देखाइसकेको थिएँ, ब्याक साइड हो यस्तो छ होइन। टुरिस्टहरू पनि पुरा आउँछ नि त आजकल होमस्टे भएकोले। गाडीहरू पनि छ, घाम पनि एकदम दामी लागिरहेको छ। सागसब्जीहरू पनि पुरा हुन्छ यो जग्गामा चाहिँ, तपाईँहरूलाई देखाइसकेको छु मैले होइन। यस्तो छ, हेर्दै गर्नुहोस् होला है। एकदम गलत टाइमिङमा आइपुगेको छ अहिले चाहिँ है। पूजाहरू देखाउनु पाइनँ, पूजा गर्दै गरेको होइन, भित्र गएर इन्ट्रेन्स भित्रको देखाउनु पाइनँ नि त। मेन कुरा चाहिँ त्यही दुःख लाग्यो मलाई चाहिँ तपाईँहरूलाई है। फेरि अब कहिले हुन्छ आउँदाखेरि चाहिँ तपाईँहरूलाई देखाउने छु है। यहाँ गुम्बा चाहिँ यस्तो छ होइन। तपाईँले सिटोङ टु क्षेत्र आउँदाखेरि चाहिँ अवश्य घुम्न आउनु होला। यो गुम्बा चाहिँ एकदम पिस जग्गामा होइन। यो चाहिँ कहाँ पर्छ भने चाहिँ तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ अप्पर तुरुकमा पर्छ, सिटोङ टु अप्पर तुरुकमा पर्छ यो गुम्बा चाहिँ। यस्तो छ गुम्बा चाहिँ है। यहाँ माथि चाहिँ जङ्गल एरिया छ नि त, यस्तो छ हो। अहिले गाडी राखिरहेको रहेछ, टुरिस्टहरूको गाडी छ, यस्तो छ। अब चाहिँ हामी चाहिँ उकालोतर्फ जाँदैछौँ, यसो घुम्दै घुम्दै जाइन्छ। अब हेर्दै गर्नुहोस्। यो रोड चाहिँ सिसी रोड रहेछ होइन। यो रोड चाहिँ माथिसम्म नै पुगेको छ नि त, त्यहाँ माथि बाटोसम्म। यस्तो छ बाटो चाहिँ होइन, सिसी रोड बनाएको रहेछ। ट्राइबल डेभलपमेन्ट बोर्डबाट चाहिँ आएको रहेछ यो बाटो चाहिँ। यस्तो छ, गाउँ छ होइन, सानोबडे गाउँ छ अप्पर तुरुक। यो साइडबाट पनि दामी देखिन्छ गुम्बा चाहिँ। अब चाहिँ हामी चाहिँ यहाँ गुम्बा भिजिट गरेर होइन घरतर्फ लाग्दैछु। अझ मेन बिस्वाद लागेको कुरा चाहिँ अब त्यही हो, गुम्बाभित्र देखाउनु पाइनँ तपाईँहरूलाई होइन। अब नेक्स्ट फेरि कुनै दिन आएको बेलामा देखाउने छु है। र तपाईँहरूले मेरो यो भ्लग हेरिदिनुहुन्छ भन्ने म आशा गर्दैछु है। हेरेर लाइक, सेयर, फलो, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला है। र यति नै भन्दै आजको मेरो यो भ्लग चाहिँ यहीँ अन्त गर्दैछु है। सबैजनालाई बाई,